नमस्कार साहित्य अभिवादन, तपाईहरु हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ तपाई हाम्रै प्रिय जून तारा युट्युब च्यानेल। आजसम्म पनि यस युट्युब च्यानेल सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् र यस्तै यस्तै नयाँ नयाँ कुराको लागि भने छेउमा रहेको बेल आइकन घन्टी क्लिक गर्नुहोस्। आजको बसाइमा भने बिक्रम साउद संजोगको साथमा म श्याम कुमार श्रेष्ठ पनि उपस्थित भइसकेको छु। आज भने हामीले नयाँ विषय र नयाँ प्रस्तुति लिएर आएका छौँ, जुन नेपालको दुःखद घटना नुवाकोट र रूकुम र जाजरकोटमा घटेको घटनाहरूमा आधारित 14वटा रचनाहरू लिएर आएको छौँ। यस रचना एकदमै मन भावुक बनाउने रचनाहरू छन्। कस्तो लाग्छ सुनेर जस्ताको जस्तै सल्लाह सुझाव दिनुहोला र मृतक परिवारप्रति धैर्यधारण गर्ने शक्ति मिलोस्, निष्पक्ष रूपमा छानबिन होस्, दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्दै आजको बसाइमा पनि कार्यक्रम बिक्रम साउद संजोगबाट रचनाहरू सुन्न सक्नुहुनेछ तपाईँले।
सम्पूर्ण साहित्यकार अनुरागी मन मुटुहरूमा म कार्यक्रम प्रस्तुता बिक्रम साउद सन्जोगको तर्फबाट दर्शन नमस्कार टक्र्याउन चाहन्छु। आजको बसाइमा जून तारा साहित्य समाजको इनबक्समा पठाउनुभएका रचनाहरू वाचन गर्नको लागि तपाईहरूको माझ म बिक्रम साउद उपस्थित भएको छु। यतिखेरको बसाइमा भर्खरै हिजो अस्ति मात्रै घटेको पश्चिम रुकुमतिरको घटना, रूकुम र जाजरकोट बीच भएको घटना, त्यो घटनामा नवराज विक जस्ता चोखो प्रेमका पुजारी त्यो घटनामा परेर बित्नु भएको थियो, आफ्नो ज्यान त्याग्नु भएको थियो। चोखो मायाका कारण मृत्यु उपहार दिएर जानुभएको थियो। उहाँप्रति लेखिएका रचनाहरूलाई म आजको बसाइमा वाचन गर्न आएको छु। तपाईँले हाम्रो जून तारा साहित्य समाजको युट्युब च्यानलमा गएर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर कार्यक्रम सुरुबाट अन्त्यसम्म सुनिदिनु होला र मन परे लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। आजको बसाइमा धेरै मित्रहरूले धेरै रचनाहरू पठाउनु भएको छ। म ती रचनाहरूलाई पालै पालो वाचन गर्नेछु। त्योभन्दा पहिले सत्य तथ्य घटनाको छानबिन होस्, अपराधीलाई कारबाही होस् भन्न चाहन्छु। म यतिखेरको बसाइमा ढिलो नगरी तपाईँहरूले नै पठाउनुभएका रचनाहरूलाई वाचन गर्नतिर लाग्छु। सुरुमा छ गणेश विष्ट बर्सात अछामका मित्रको। यति बेला उहाँले मुक्तक पठाउनु भएको छ। म मुक्तकलाई वाचन गर्छु। पीडितलाई न्याय दिन कसैको सहारा नहुने रहेछ, पीडितलाई न्याय दिन कसैको सहारा नहुने रहेछ, समाजमा पानी पिउने यहाँ एउटै धारा नहुने रहेछ, समाजमा पानी पिउने यहाँ एउटै धारा नहुने रहेछ, पीडितलाई न्याय दिन कसैको सहारा नहुने रहेछ। नेपालमा त्यस्तो कानुनको के नै काम छ र नेताज्यू, नेपालमा त्यस्तो कानुनको के नै काम छ र नेताज्यू, प्रेम गर्दा लखेटेर मान्छे मार्ने हत्यारा नहुने रहेछ, प्रेम गर्दा लखेटेर मान्छे मार्ने हत्यारा नहुने रहेछ। अर्को मुक्तक, समाजमा भएका कुरीतिलाई धुनुपर्छ, समाजमा भएका कुरीतिलाई धुनुपर्छ, नत्र त धेरै नवराजका आमाहरू रुनुपर्छ। कानुनमा मात्र लेखेर हुँदैन जातीय विभेद, कानुनमा मात्र लेखेर हुँदैन जातीय विभेद, यो कुरा त व्यवहारमै परिवर्तन हुनुपर्छ, यो कुरा त व्यवहारमै परिवर्तन हुनुपर्छ। दिपक राज थपलिया, भानु नगरपालिका 9 तनहुँका मित्रले पठाउनु भएको मुक्तक मैले वाचन गरेँ। अर्को मुक्तक छ, मायाको नाटक गरी मुटुमा छुरा चलाएर गए, मायाको नाटक गरी मुटुमा छुरा चलाएर गए, जात नमिलेकै कारण मेरो शरीर ढलाएर गए। आज मलाई यो संसारबाट बिदा गरी पठाए, आज मलाई यो संसारबाट बिदा गरी पठाए, केही अस्तित्व नरहने गरी पो जलाएर गए, केही अस्तित्व नरहने गरी पो जलाएर गए। श्याम कुमार श्रेष्ठ, कमलाचार, जीवनचोक, झापा, दमकबाट पठाउनु भएको मित्रको मुक्तक वाचन गरे यतिखेरको बसाइमा।
सोच्दै नसोची जब माया गर्नु पर्यो, सोच्दै नसोची जब माया गर्नु पर्यो, जबरजस्त उसको नजिक पर्नु पर्यो, जबरजस्त उसको नजिक पर्नु पर्यो, सोच्दै नसोची जब माया गर्नु पर्यो, अमृतसरी चोखो मायामा आखिर, अमृतसरी चोखो मायामा आखिर, जातमा दलितकै कारण मर्नु पर्यो, जातमा दलितकै कारण मर्नु पर्यो। बिक्रम साउथ संजोग त्रिवेणी नगरपालिका 3 बाजुराबाट पठाउनु भएको मित्रको मुक्तक वाचन गरे यतिखेरको बसाइमा। अर्को मुक्तक म वाचन गर्छु। सुन्दैनन् प्रेम गर्नेको आवाज डर लाग्यो, सुन्दैनन् प्रेम गर्नेको आवाज डर लाग्यो, कसरी गरौँ तिम्रो दिलमा राज डर लाग्यो, कसरी गरौँ तिम्रो दिलमा राज डर लाग्यो, सुन्दैनन् प्रेम गर्नेको आवाज डर लाग्यो, मेरो जात औकात देखेर हाम्रो प्रेम छुटाउन, मेरो जात औकात देखेर हाम्रो प्रेम छुटाउन, मार्छ कि मलाई पनि यो समाज डर लाग्यो, मार्छ कि मलाई पनि यो समाज डर लाग्यो। शेर चञ्चल रुकुम पश्चिमबाट पठाउनु भएको मित्रको मुक्तक वाचन गरिसकेको छु। यतिखेरको बसाइमा म अर्को मुक्तक राख्छु। साथ दिन्छु भन्थ्यौ तर छोडी गयौ आज, साथ दिन्छु भन्थ्यौ तर छोडी गयौ आज, घात गरी अन्त्य नाता पो जोडी गयौ आज, तिमी बिना बाँच्न सक्दिन म भन्नेले नै, तिमी बिना बाँच्न सक्दिन भन्नेले नै, खाएका ती बाचा कसम तोडी गयौ आज, खाएका ती बाचा कसम तोडी गयौ आज। सिता श्रेष्ठ रामेछाप राकायुमबाट पठाउनु भएको मित्रको मैले मुक्तक वाचन गरेँ। यतिखेर म अर्को मुक्तक राख्छु। बुझ्न सकिरहेको छैन मैले यो कस्तो सम्बन्ध भयो, बुझ्न सकिरहेको छैन मैले यो कस्तो सम्बन्ध भयो, सच्चा प्यारको बदलामा उपहार मलाई मृत्युदण्ड भयो, सच्चा प्यारको बदलामा उपहार मलाई मृत्युदण्ड भयो, बुझ्न सकिरहेको छैन मैले यो कस्तो सम्बन्ध भयो, नचाहेर भए पनि यो जन्ममा तिम्रो साथ छोड्नु पर्यो मैले, नचाहेर भए पनि यो जन्ममा तिम्रो साथ छोड्नु पर्यो मैले, तिमीलाई अपनाउन सकिन तगारो तिम्रो आफन्त भयो, तिमीलाई अपनाउन सकिन तगारो तिम्रो आफन्त भयो। उहाँले अर्को मुक्तक पनि पठाउनु भएको छ। जातको नाममा मान्छेले मान्छे मार्ने कसले उपाय दियो, जातको नाममा मान्छेले मान्छे मार्ने कसले उपाय दियो, हेर्नुहोस् त यो समाजले आउने पिँढीलाई कस्तो राय दियो, हेर्नुहोस् त यो समाजले आउने पिँढीलाई कस्तो राय दियो, दुलही ल्याउन जाँदा मरेर फालिदिने, दुलही ल्याउन जाँदा मारेर फालिदिने यो कस्तो नियम, दुलही ल्याउन जाँदा मारेर फालिदिने यो कस्तो नियम, सच्चा प्यारको बदलामा निर्दोषलाई मृत्यु सजाय दियो, सच्चा प्यारको बदलामा निर्दोषलाई मृत्यु सजाय दियो। कवि श्री विश्वकर्मा सुर्खेत हाल मलेसियाबाट पठाउनुभएका दुईवटा मुक्तक उहाँको मैले वाचन गरिसकेको छु। यतिखेर म अर्को गजल राख्छु यतिखेरको बसाइमा। केमा जोख्यौ तिम्रो जात तराजु कि तुलो, केमा जोख्यौ तिम्रो जात तराजु कि तुलो, किन भन्छौ अझै पनि जात सानो ठुलो, ज्यामी लाउँछौ उसैलाई बनाउँदा नयाँ, ज्यामी लाउँछौ उसैलाई बनाउँदा नयाँ, अनि तिमी आफै भन्छौ नछु हाम्रो चुलो, किन भन्छौ अझै पनि जात सानो ठुलो। दाँत काटी रगतलाई मिसाएर हेर, दाँत काटी रगतलाई मिसाएर हेर, उस्ती पाउँछौ तर पनि छेक्छौ धारा कुलो, केमा जोख्यौ तिम्रो जात तराजु कि तुलो, किन भन्छौ अझै पनि जात सानो ठुलो। मन उस्तै मुटु उस्तै उस्तै छ, मन उस्तै मुटु उस्तै उस्तै छ, देह आत्मा अब त्यस्ता कुप्रथालाई बनाउँछौ धुलो, अब त्यस्ता कुप्रथालाई बनाउँछौ धुलो। तिलक बस्नेत अनुरागी कमल झापाबाट पठाउनु भएको मित्रको मैले गजल वाचन गरेँ। यतिखेरको बसाइमा म अर्को मुक्तक वाचन गर्न चाहन्छु।
मान्छेबाट मान्छे सधैँ काटिन्छन् यहाँ, मान्छेबाट मान्छे सधैँ काटिन्छन् यहाँ, दलितको नाममा नाता छानिन्छन् यहाँ, दलितको नाममा नाता छानिन्छन् यहाँ, मान्छेबाट मान्छे सधैँ काटिन्छन् यहाँ, बन्यौ भन्छन् जातीय कानुन मेरो देशमा, बन्यौ भन्छन् जातीय कानुन मेरो देशमा, तर अन्तर्जातीय प्रेममा मारिन्छन् यहाँ, तर अन्तर्जातीय प्रेममा मारिन्छन् यहाँ। अमृता मगर एरावती गाउँपालिका 6 प्युठानबाट पठाउनु भएको मित्रको मैले मुक्तक वाचन गरेँ। यतिखेर म अर्को मुक्तक राख्छु। यो माया प्रेम अनुरागबाट अन्त्य हुनुपर्छ, यो माया प्रेम अनुरागबाट अन्त्य हुनुपर्छ, हरेक क्षेत्र हरेक भागबाट अन्त्य हुनुपर्छ, हरेक क्षेत्र हरेक भागबाट अन्त्य हुनुपर्छ, यो माया यो प्रेम अनुरागबाट अन्त्य हुनुपर्छ। काफीमा मात्रै छुवाछुत अन्त्य लेखेर हुँदैन, कापीमा मात्र छुवाछुत अन्त्य लेखेर हुँदैन, मान्छेको दिल र दिमागबाट अन्त्य हुनुपर्छ, मान्छेको दिल र दिमागबाट अन्त्य हुनुपर्छ। देव छेत्री कुमाई दीप सल्यानबाट पठाउनु भएको मित्रको मैले मुक्तक वाचन गरेँ। यतिखेरको बसाइमा म अर्को मुक्तक राख्छु। प्रेमको हत्या हुनु पहिले केही सोच्नुपर्छ, प्रेमको हत्या हुनु पहिले केही सोच्नुपर्छ, पापीलाई फुलले होइन काँडाले घोच्नुपर्छ, पापीलाई फुलले होइन काँडाले घोच्नुपर्छ, प्रेमको हत्या हुनु पहिले केही सोच्नुपर्छ, दोषीलाई कडा कारबाही गरियोस् सरकार, दोषीलाई कडा कारबाही गरियोस् सरकार, अपराध गर्नेलाई आजीवन जेल कोस्नुपर्छ, अपराध गर्नेलाई आजीवन जेल कोस्नुपर्छ। हिउकला खतिवडा हाँसी कैलाली हाल असमबाट पठाउनु भएको मित्रको मैले मुक्तक वाचन गरेँ। म अर्को मुक्तक राख्छु। औँसी अनि पूर्णिमाको रात नमिलेर, औँसी अनि पूर्णिमाको रात नमिलेर, दुई चार शब्द मायाको बात नमिलेर, दुई चार शब्द मायाको बात नमिलेर, औँसी अनि पूर्णिमाको रात नमिलेर, हाम्रो वर्षौँदेखिको चोखो माया प्रिया, हाम्रो वर्षौँदेखिको चोखो माया प्रिया, आज हामी छुटिनु पर्यो जात नमिलेर, आज हामी छुटिनु पर्यो जात नमिलेर। डि.जे असफल कैलाली हाल असमबाट पठाउनु भएको मित्रको मैले मुक्तक वाचन गरेँ। म अर्को मुक्तक राख्छु यतिखेर। चोखो माया मन परेन यो समाजलाई भार भयो, चोखो माया मन परेन यो समाजलाई भार भयो, माफ गर सानो मृत्यु नै तिमीलाई उपहार भयो, माफ गर सानो मृत्यु नै तिमीलाई उपहार भयो, चोखो माया मन परेन यो समाजलाई भार भयो, मनभरि सपना बुनेर आएकै हो तिमीलाई लिन, मनभरि सपना बुनेर आएकै हो तिमीलाई लिन, जाई लागे शत्रु क्षणभरमै संसार अन्धकार भयो, जाई लागे शत्रु क्षणभरमै संसार अन्धकार भयो। दिल भण्डारी दिलीप नगरपालिका 8 1 बैतडी हाल प्रवास भारतबाट पठाउनु भएको मित्रको मैले मुक्तक वाचन गरेँ। यति बेला म अन्तिम गजल वाचन गर्छु। किन मान्छे मान्छेमा सानो ठुलो जात बनायो, किन मान्छे मान्छेमा सानो ठुलो जात बनायो, किन मान्छे मान्छेमा सानो ठुलो जात बनायो, दलित भन्दै जिन्दगीको अन्तिम रात बनायो, दलित भन्दै जिन्दगीको अन्तिम रात बनायो, किन मान्छे मान्छेमा सानो ठुलो जात बनायो, त्यो चोखो माया प्रेमले पनि किन आज यहाँ, त्यो चोखो माया प्रेमले पनि किन आज यहाँ धनी गरिब जातीय भेदभावको बात बनायो, किन मान्छे मान्छेमा सानो ठुलो जात बनायो। गणतन्त्रमा चालिएका पाइलाहरू विफल पार्दै, गणतन्त्रमा चालिएका पाइलाहरू विफल पार्दै, यहाँ त झनै रूढिवादी परम्पराले घात बनायो, किन मान्छे मान्छेमा सानो ठुलो जात बनायो। यो हाम्रो नेपाली समाज कुन युगमा चल्दैछ, यो हाम्रो नेपाली समाज कुन युगमा चल्दैछ, आज प्रेमबाट छुटाउँदै, आज प्रेमबाट छुटाउँदै स्वर्गको घात बनायो, किन मान्छे मान्छेमा सानो ठुलो जात बनायो। जातीय भेदभावको अन्त्य हुन्छ भन्ने संविधान, जातीय भेदभावको अन्त्य हुन्छ भन्ने संविधान, आज सबै नीति नियमहरू झरीको पात बनायो। आज सबै नीति नियमहरू झरीको पात बनायो। किन मान्छे मान्छेमा सानो ठुलो जात बनायो। सुनौलो जीवनको सुरुवात, सुनौलो जीवनको सुरुवात गर्ने चाहना हुँदाहुँदै, सुनौलो जीवनको सुरुवात गर्ने चाहना हुँदाहुँदै यहाँ सबै सपनाहरू लुटेर नदीमा खाद बनायो। किन मान्छे मान्छेमा सानो ठुलो जात बनायो। माया प्रेमले संसार जितिन्छ भन्छन् दुनियाँ, अरे माया प्रेममा संसार जितिन्छ भन्छन् दुनियाँ, तर आज त्यही मायाले मृत्यु दिने हात बनायो। तर आज त्यही मायाले मृत्यु दिने हात बनायो। किन मान्छे मान्छेमा सानो ठुलो जात बनायो। अन्तिम शेर मिठो भावनाले जोड्दै गरेको मायाको मन्दिर, मिठो भावनाले जोड्दै गरेको मायाको मन्दिर भत्काउँदै शत्रुहरूले मृत्युदण्डको लात बनायो। भत्काउँदै शत्रुहरूले मृत्युदण्डको लात बनायो। किन मान्छे मान्छेमा सानो ठुलो जात बनायो। दलित भन्दै जिन्दगीको अन्तिम रात बनायो। किन मान्छे मान्छेमा सानो ठुलो जात बनायो। सुरेन्द्र विष्ट, बझाङ तलकोट गाउँपालिका, हाल भारत बेङ्गलोरबाट पठाउनु भएको मित्रको सुन्दर मिठो गजल वाचन अन्तिम मैले राखेको थिएँ। जति पनि साथीहरूले मेरो आवाजमा वाचन भएका रचनाहरू सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद। मन मुटु हृदयदेखि नै धेरैभन्दा धेरै सम्झिन चाहन्छु। विशेष धन्यवाद छ। जून तारा साहित्य समाजमा रचना पठाएर साथ दिनुहुने साहित्यकार मित्रहरूलाई पनि धेरैभन्दा धेरै सम्झिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र साथै मैले जानकारी गराएँ, जून तारा साहित्य समाजको युट्युब च्यानल सब्सक्राइब गरेर कार्यक्रम सुनेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। आजको रचना वाचक म कार्यक्रम प्रस्तुता बिक्रम साउद संजोग पनि ओझेल हुन्छु। नमस्कार।